प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठबीच पहिलादेखि नै तिक्तता छ। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा एउटै गठबन्धनमा हुँदा समेत ओली र सुमनाको सम्बन्ध राम्रो बन्न सकेन। सुमना शिक्षा मन्त्री हुँदा उनले गरेका राम्रो काममा समेत ओलीले भाजो हाल्ने गरेका थिए। गत फागुन 23 गते शिक्षा मन्त्री नियुक्ति भएसँगै सुमनाले गरेको पहिलो निर्णयले नै पुराना दलहरूलाई तरङ्गित बनाएको थियो। शिक्षा मन्त्रीको कार्यभार सम्हाल्ने साथ उनले विश्वविद्यालयलाई राजनैतिक हस्तक्षेप मुक्त गर्ने घोषणा गरेकी थिइन्।
उच्च शिक्षा प्रदान गर्न त्रिभुवन विश्वविद्यालय लगायत संघीय कानून अन्तर्गत स्थापना तथा सञ्चालनमा रहेको मौजुदा 13वटा विश्वविद्यालयमध्ये 11वटा विश्वविद्यालयमा रहेको कुलपति तथा सहकुलपतिको व्यवस्थालाई समसामयिक रूपमा परिमार्जन गरी विश्वविद्यालयको नेतृत्व प्राज्ञिक तथा विज्ञ व्यक्तित्वबाट हुने गरी कानूनी प्रबन्ध गर्न आवश्यक भएकोले मौजुदा विश्वविद्यालय सम्बन्धी ऐन तथा उच्च शिक्षा सम्बन्धी कानूनमा सोही बमोजिम सुधार गर्न आवश्यक व्यवस्थाको लागि प्रारम्भिक काम कार्यवाही अगाडि बढाउनेछ।
सुमनाको उक्त निर्णयले नै ओली रुष्ट बनेका थिए। त्यसैले सुमना मन्त्री हुँदा ओलीले कहिले विदेशबाट घुम्दै नेपाल आएको बेला मन्त्री भएको त कहिले कुनै एक अमुक कथाको पात्र चित्रण गर्दै माइती आएको बेला समानुपातिक सांसद भएको र मन्त्री बनाइदिएको टिप्पणी गर्ने गरेका थिए।
नेपाल घुम्न आयो कि विदेशको को केटासँग बिहे गरेको छ त्यो कुरा हो। नेपाल घुम्न आएको कि मन्त्री पो भयो।
सुमनाले विद्यालय व्यवस्थापन समितिको अधिकार कटौती गर्ने गरी शिक्षक सरुवा मापदण्ड बनाएपछि ओली झनै चिडिए। आर्थिक लेनदेनको आधारमा र राजनीतिक भागबण्डा गरेर कार्यकर्ता भर्ती गर्ने भन्दा पनि योग्य व्यक्ति नियुक्ति गर्छु भन्ने सुमनाको प्रतिबद्धताले ओलीलाई रन्थनी आएको थियो। ओलीले सुमनालाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटदेखि नै दबावमा राखेका थिए। उक्त दबाव चिर्दै अघि बढेकी सुमनाले त्रिभुवन विश्वविद्यालयको रेक्टर र रजिस्ट्रार नियुक्ति गरिन्। यसको बासिटा पूर्वाञ्चल, मध्यपश्चिम, सुदूरपश्चिम विश्वविद्यालय र त्रिवी सेवा आयोगको सदस्य छनौटमा पनि समेत पर्यो। उपकुलपति नियुक्तिदेखि नै चलखेल गर्न नपाएका त्रिवीका कुलपति समेत रहेका ओलीको अहिले पूर्व मन्त्री सुमनाको निर्णय धमाधम खारेज गर्न र रोक्न थालेका छन्। ओलीले त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम रोकेपछि सुमनाले आपत्ति जनाएकी छन्। उनले विश्वविद्यालय कार्यकर्ता रिझाउनका लागि हो कि विद्यार्थी र असल प्राध्यापकका लागि हो भन्दै ओलीलाई प्रश्न पनि गरेकी छन्। यस्तो हस्तक्षेपले राजनैतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुनु हुँदैन भन्ने कुरा झनै प्रश्न पारेको सुमनाले बताएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, पदेन कुलपति रहनुभएको प्रधानमन्त्रीले 2081 साल श्रावण 15 गते मंगलबार त्रिवीको नीति तथा कार्यक्रम रोक्नुभयो। विभिन्न तहको समीक्षा पार गरेको त्रिवीको प्राज्ञ टिमले मिहिनेत गरेर तयार पारेर अपनत्व समेत लिएको त्यो दस्तावेज थियो। त्यो रोकिएको कार्यक्रम पत्रपत्रिकामा सार्वजनिक भइसकेको छ। के चाहिँ चित्त बुझेन छ यहाँलाई? त्रिवी प्राज्ञले भन्दा राम्रो काम म गर्न सक्छु भन्ने दम्ब हो कुलपतिको। यस्तो हस्तक्षेपले राजनैतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुनु हुँदैन भन्ने कुरा झनै प्रश्न पार्छ। नयाँ नीति तथा कार्यक्रम पास गर्न कति समय लाग्छ र के के हेरफेर हुन्छ भन्ने बारे आफूहरूले हिसाब राख्ने चेतावनी पनि दिएकी छन्। उनले भनेकी छन्, अब के हुन्छ, नयाँ नीति तथा कार्यक्रम बनाउने भनेर कति समय झुलाउनुहुन्छ, नझुलाउनका लागि के लेनदेन हुन्छ, कसलाई के पद माग्नुहुन्छ, आखिर विश्वविद्यालय त आफ्नो कार्यकर्ताको गरी खाने भाँडो न हो, अरू प्राध्यापक र विद्यार्थीहरू मूक दर्शक न हुन्, होइन त? स्मरण रहोस्, नयाँ नीति तथा कार्यक्रम पास गर्न कति समय लाग्छ, के के हेरफेर हुन्छ, हामी हिसाब राख्नेछौँ। सुमनाले शिक्षा क्षेत्रभित्र रहेका कमी कमजोरी र व्यथितिलाई केलाएर सुधार गर्ने प्रयास गरेकी थिइन्। कक्षा कोठामा भन्दा राजनीतिक दलको बैठक र कार्यक्रममा बढी अल्मलिने शिक्षकलाई ठेगान लगाउन उनी केही हदसम्म सफल पनि भइन्। शिक्षकलाई दलीय राजनीतिमा आबद्ध हुन नदिनेदेखि लामो समय गोप्य राखिएको प्रतिवेदन सार्वजनिक गर्नेसम्मको हिम्मत मन्त्री सुमनाले गरिन्। उनको एकहोरो अडानका कारण विभिन्न दलमा आबद्ध सामुदायिक विद्यालयका 825 जना शिक्षकले दल त्यागे भने 20 जनाले शिक्षक पेसाबाट नै राजीनामा दिए। उनले वर्षौंदेखि शिक्षक सरुवा तथा नियुक्तिमा भइरहेको आर्थिक चलखेल रोक्न शिक्षक सरुवा निर्देशिका पनि जारी गरिन्। तर अहिलेका सरकारले उनको राम्रो काम खारेज गर्न र रोक्न थालेपछि शिक्षा क्षेत्रमा फेरि राजनीति मौलाउने निश्चित देखिन्छ।